Hi everyone, welcome to Everest E Academy. आज हामी क्लास 11 को इकोनोमिक्स सब्जेक्टको चाहिँ second chapter demand, supply and equilibrium च्याप्टरबाट चाहिँ एउटा यो movement along a demand curve भन्ने टपिक ल्याएर आएका छौँ। Okay, so movement along a demand curve भनेको के हो त्यो बुझौँ है त। यो भनेको के हो, एउटा कन्ज्युमर चाहिँ यो सेम डिमान्डमा हैन, सेम डिमान्ड कर्भमा अप डाउन हुन्छ के, due to change in price. Price चाहिँ बढ्दाखेरि के हुन्छ, उसको डिमान्ड कम हुन्छ र प्राइस घट्दाखेरि चाहिँ उसको डिमान्ड के हुन्छ त, बढी हुन्छ हैन। अनि त्यही कुरालाई movement along a demand curve भनेकै त्यही कुरा हो के। जस्तो हामी चाहिँ यो फिगर हेरेर चाहिँ यसलाई अहिले एकछिनमा एक्सप्लेन गर्छौँ हैन। यो फिगर यहाँ देख्न सक्नुहुन्छ। ओके, सो यसमा हामीले के के बुझ्नुपर्छ भन्दा extension in demand and contraction in demand. अब के हो त एक्सटेन्सन इन डिमान्ड र कन्ट्र्याक्सन इन डिमान्ड भनेको त्यो बुझौँ है त। एक्सटेन्सन इन डिमान्ड भनेको चाहिँ इन्क्रिज इन डिमान्ड। एक्सटेन्सन भनेको नामले के भएको छ त, इन्क्रिज भन्ने कुरा दिमागमा आउँछ नि। सो एक्सटेन्सन इन डिमान्ड भनेको चाहिँ के हो त, कुनै पनि कन्ज्युमरले आफ्नो डिमान्ड चाहिँ बढाउनु, सरी कुनै पनि प्रोडक्टको डिमान्ड बढ्नु। सो यो चाहिँ कतिखेर हुन्छ भन्दा यदि कुनै पनि कमोडिटी या त गुड्सको हैन प्राइस चाहिँ के हुन्छ, कम हुन्छ भनेपछि त्यसको के हुन्छ त, डिमान्ड हाई हुन्छ। यो चाहिँ ल अफ डिमान्डमा हामीले पढेका थियौँ हैन। यदि प्राइस घट्छ भनेपछि त्यसको डिमान्ड बढ्छ। सो यसलाई हामीले के पनि भन्न सकिन्छ त, एक्सटेन्सन इन डिमान्डलाई इन्क्रिज इन डिमान्ड पनि भन्न सकिन्छ। सो प्राइस घटेका कारणले के भइरहेको छ त, अहिले कन्ज्युमरको चाहिँ डिमान्ड बढिरहेको छ। सो त्यसलाई हामीले के भन्ने त, एक्सटेन्सन इन डिमान्ड। र त्यस्तै कन्ट्र्याक्सन इन डिमान्ड भनेको के हो भन्दा, कन्ट्र्याक्ट भनेको के हो त, खुम्चिनु, सानो हुनु हैन। सो कन्ट्र्याक्सन इन डिमान्ड भनेको के हो भन्दाखेरि यदि कुनै पनि कमोडिटीको प्राइस बढ्छ भनेपछि त्यसको चाहिँ डिमान्ड के हुनु त, घट्नु। सो यसलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ, कन्ट्र्याक्सन इन डिमान्डलाई चाहिँ डिक्रिज इन डिमान्ड पनि भन्न सकिन्छ। ओके, एक्सटेन्सन इन डिमान्डलाई चाहिँ के भन्ने, इन्क्रिज इन डिमान्ड। यो कतिखेर हुन्छ, जतिखेर चाहिँ कुनै पनि कमोडिटीको प्राइस कम हुन्छ। र कन्ट्र्याक्सन इन डिमान्डलाई के पनि भन्ने त, डिक्रिज इन डिमान्ड। अनि यो मुभमेन्ट एलङ डिमान्ड कर्भको सिचुएसन चाहिँ कतिखेर मात्र हुन्छ भन्दा सबै कुरा सेम हुन्छ हैन, र प्राइस मात्रै फ्लक्चुएट हुन्छ के। प्राइस बढ्छ भनेपछि डिमान्ड घट्छ, अनि डिमान्ड घट्नुलाई हामीले के भन्छौँ त, कन्ट्र्याक्सन इन डिमान्ड, र त्यसलाई अर्को नाम डिक्रिज इन डिमान्ड पनि भन्न सकिन्छ। र प्राइस बढ्छ भनेपछि त्यसलाई हामी के भन्छौँ, एक्सटेन्सन इन डिमान्ड, र त्यसलाई हामी इन्क्रिज इन डिमान्ड पनि भन्न सक्छौँ हैन। सो अरू सबै कुरा सेम, यता यो के अरे फिगरबाट चाहिँ हामी सबै हेर्न सक्छौँ हैन, other things remaining the same. Okay, so सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो, यो पुरै यो बुझेपछि चाहिँ हामीले बुझिहाल्छौँ हैन। यो वाइ एक्सिस र एक्स एक्सिसको हामीले के गर्नु पर्यो त, एउटा लाइन ड्र गर्नु पर्यो सुरुमा हैन। अनि एक्स एक्सिसमा हामीले के राख्छौँ त, क्वान्टिटी डिमान्डेड, र वाइ एक्सिसमा हामी के राख्छौँ, प्राइस राख्छौँ हैन। सो अब हामीले ल अफ डिमान्डमा पढेका थियौँ, प्राइस बढ्छ भनेपछि के हुन्छ त, क्वान्टिटी डिमान्डेड घट्छ। सो सुरुमा चाहिँ यो पी भन्ने प्राइसमा चाहिँ ओके, यो पी भन्ने एउटा प्राइस छ हैन। अनि त्यतिखेर के हुन्छ त, एउटा कुनै पनि कमोडिटी चाहिँ यति क्यू भन्ने क्वान्टिटी डिमान्ड हुँदो रहेछ, पी प्राइसमा क्यू क्वान्टिटी डिमान्ड हुँदो रहेछ हैन। अब के भयो, पीबाट चाहिँ पी टूमा प्राइस बढ्यो रे, पीदेखि पी टू भनेको त प्राइस बढ्नु हो नि। सो यो प्राइस बढेपछि के भयो त, अब क्यूदेखि क्यू वानसम्म भयो रे डिमान्ड। डिमान्ड चाहिँ क्यूबाट घटेर क्यू वानमा भयो। कसरी, यो प्राइस बढ्दाखेरि डिमान्ड के भयो त, पीदेखि पी टूसम्म प्राइस बढेपछि डिमान्ड के भयो, क्यूदेखि क्यू वानसम्म घट्यो। र यो सिचुएसनलाई हामी के भन्छौँ त, कन्ट्र्याक्सन इन डिमान्ड। हेर्नुहोस् है त आफै, यो क्यू भनेको यो बढी हो नि त डिमान्ड, यसरी हेर्दाखेरि जिरोदेखि क्यूसम्म भनेको त यो बढी डिमान्ड हो, र जिरोदेखि क्यू वान भनेको त यो यसको कम्पेरिजनमा त कम डिमान्ड छ। सो यो के भएको रहेछ त, यो कन्ट्र्याक्सन भएको रहेछ। यो पी वानदेखि पी टूसम्म चाहिँ प्राइस बढ्दाखेरि ओपीदेखि ओपी टूसम्म प्राइस बढ्दाखेरि चाहिँ के भएको रहेछ त, यो डिमान्ड जो ओक्यू डिमान्ड थियो त्यो घटेर ओक्यू वानसम्म भएको रहेछ। ओके, सो यो चाहिँ के भन्ने यसलाई कन्ट्र्याक्सन इन डिमान्ड। अब अर्को चाहिँ हाम्रो एक्सटेन्सन इन डिमान्ड पनि देखाउनु पर्यो यसमा हैन। सो अब के भइरहेको छ अर्को सिचुएसन हेरौँ है त। यो ओपी भन्ने एउटा प्राइस छ हैन, पी भन्दा नि हुन्छ, ओपी भन्दा नि हुन्छ, ओके ओपी भनौँ हैन। ओपी भन्ने प्राइसमा चाहिँ कति क्वान्टिटी डिमान्ड भएको छ त? ओक्यू क्वान्टिटी डिमान्ड भएको छ। अब यो ओपी भन्ने प्राइसको प्राइस चाहिँ घटेर कति भयो त? ओपी वानमा पुग्यो। यति धेरै प्राइस थियो, अब त्यो चाहिँ घट्यो। अब प्राइस घट्दाखेरि के हुन्छ त? डिमान्ड इन्क्रिज हुन्छ। सो अब के भयो, यो प्राइस चाहिँ ओपीबाट ओपी वानमा घटेपछि चाहिँ हाम्रो डिमान्ड चाहिँ ओक्यूबाट ओक्यू टूसम्म बढेको रहेछ, बुझ्नुभयो? यो चाहिँ प्राइस, यो इक्विलिब्रियम लेभल अफ प्राइस मानौँ होइन, योबाट यहाँ घट्यो। अब घट्यो भनेपछि यसको डिमान्ड के भयो त? क्वान्टिटी डिमान्ड बढ्यो। यसलाई चाहिँ हामी के भन्छौँ त? Extension in demand. अब कसरी एक्सटेन्सन कसरी कन्ट्र्याक्सन हेर्नुहोस् है त। यो भनेको फर्स्टमा इनिसियल प्राइस भयो, ओपी इनिसियल प्राइस, अनि ओक्यू चाहिँ इनिसियल क्वान्टिटी भयो होइन। अब हाम्रो यो कन्ट्र्याक्सन हुँदाखेरि के भएको छ त? यति घटेर यहाँ पुगेको छ नि, यो के भएको त? डिमान्ड घट्नु हो। अनि त्यसपछि जब यो एक्सटेन्सन इन डिमान्ड भएको छ त्यतिखेर के भएको छ, यो यति मात्रै क्वान्टिटी पहिला डिमान्ड भएको थियो भनेपछि अहिले चाहिँ के भइरहेको छ, यति एक्स्ट्रा डिमान्ड पनि भइरहेको छ। किन भइरहेको छ त? हाम्रो यो प्राइस घट्दाखेरि यो डिमान्ड के भएको त? इन्क्रिज भएको हो। So movement along a demand curve. अब के भयो, हामीले चाहिँ यो एउटा डिडी भनेर हामीले यो डिमान्ड कर्भ चाहिँ हामीले ड्र गऱ्यौँ। अब यसको लागि हामीले अलग्गै अर्को डिमान्ड कर्भ ड्र गर्नु परेन। किन परेन? किनभने यही प्राइस फ्लक्चुएट भएको हो यसमा। सो सेम डिमान्ड कर्भमै हामीले के गर्यौँ त? यसलाई एक्सटेन्सन पनि देखायो, कन्ट्र्याक्सन इन डिमान्ड पनि देखायो। यसको लागि हामीले अलग्गै एउटा डिमान्ड कर्भ ड्र गरेको छैन। त्यही भएर चाहिँ यसलाई के भनेको हो त? Movement along a demand curve. यही डिमान्ड कर्भमा कन्ज्युमर मुभ भएको हुन्छ। प्राइस बढ्दाखेरि कन्ज्युमरले के गर्छ? आफ्नो क्वान्टिटी डिमान्ड घटाउँछ। अनि यदि प्राइस घट्छ भनेपछि कन्ज्युमरले के गर्छ त? उसको क्वान्टिटी डिमान्ड बढाउँछ। अनि त्यही भएर कन्ज्युमर चाहिँ यही कर्भमै घुमिरहेको हुन्छ, up and down. Okay, so यो movement along a demand curve भनेको यति मात्रै हो। अनि लेख्दाखेरि चाहिँ जे जे यसमा बुझ्नुहुन्छ होइन, जे जसरी बुझ्नुहुन्छ त्यसरी लेख्नुहोस् है त। सुरुमा के लेख्ने? In the given figure there is x axis and y axis where x axis represents quantity demanded and y axis represents price भनेर चाहिँ लेखिदिने होइन। अनि इनिसियल प्राइस is OP भनेर लेख्ने, अनि त्यसपछि इनिसियल क्वान्टिटी चाहिँ ओक्यू भनेर लेखिदिने होइन। And when the price increases from OP to OP2, then the quantity demanded decreases from OQ to OQ1 भनेर लेख्ने। अनि फेरि and this situation is called contraction in demand. It is because when the price increased, the quantity demand decreased भनेर देखाउने। अनि त्यसपछि चाहिँ अर्को हाम्रो के सिचुएसन छ, एक्सटेन्सन इन डिमान्डको सिचुएसन छ, त्यसलाई पनि लेखिदिने। के भन्ने, and when the price decreased from OP to OP1, the quantity demanded increased from OQ to OQ2. Okay, so and this is called extension in demand or increase in demand भनेर लेखिदिने। So movement along a demand curve भनेको यही हो भनेर देखाइदिने। Okay, so if any further confusion, please let us know. Thank you.